भर्खरै मात्र प्रस्तुति दिँदा दिँदै अलिकति समस्या भएको बहिनी रबिना बहिनी, जसले सानै उमेरमा एकदमै धेरै प्रगति गरिसक्नु भएको छ। बहिनीलाई पनि धेरै धेरै धन्यवाद। पिर माने जस्तो लाग्छ, पिर मान्नु पर्दैन, कहिलेकाहीँ यस्तो समस्याहरू हुन्छ। हामी नै कहिलेकाहीँ गाउँदा गाउँदै कस्तो घाँटी दुख्छ नि त, उता झन् बच्चा हो, त्यही भएर।
गाउँदा गाउँदै दुखेको घाँटी नसोच्नु है छोरीमा नाति। धोबी बगरा दाइको धोबी नजरा, धोबी बगरा, धोबी बगरा दाइको धोबी नजरा, ए धोबी बगरा दाइको धोबी नजरा। Thank you. नमस्ते हजुर, सन्चै हुनुहुन्छ? मलाई यहाँसम्म पुर्याउनु हुने आयोजक टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आयोजक बर्दघाट उद्योग वाणिज्य सङ्घ, अध्यक्ष लेखनाथ नेउपाने, सांस्कृतिक संयोजक खुमन बस्याल र राजवीर मामालाई पनि धेरै धेरै धन्यवाद। अनि उद्घोषक दीपक मामालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँबाट अघि नै हाम्रो तिनवटा दाई जानु, तिनजना दाईहरू कता पो जानुभएको थियो, मोबाइल लिएर आइदिनु होला भन्न चाहन्छु। सबैजनाले, दाईहरूले मेरो आवाज सुनिरहनु भएको छ भने मोबाइल लिएर आउनु होला भन्न चाहन्छु। सबैजना रमाउनु पर्छ है, ताली बजाउनु पर्छ, नाच्नुपर्छ है मेरो गीतमा। सुरुमा जिरे खुर्सानीको ट्र्याक बजाइदिन म अनुरोध गर्दछु। ताली बजाउनुहोस् हजुर। हे राखा रहेछौ कत्रो बाग पालेर माया, ल्याउ है बरु खल्तीमै हालेर माया, जिरे खुर्सानी तरुनी देखेसी माया बिचमै खुर्सानी, कत्रो बाग पालेर माया ल्याउ है बरु खल्तीमै हालेर माया, जिरे खुर्सानी तरुनी देखेसी माया बिचमै खुर्सानी, बिचमै खुर्सानी। खुर्सानी तरुनी देखेसी माया बिचमै खुर्सानी।
मभन्दा अगाडि प्रस्तुति दिएर जाने प्यारी बहिनी वर्षा, आदरणीय दिदी सिलु दिदी र अब विशेष भर्खरै मात्र प्रस्तुति दिँदा दिँदै अलिकति समस्या भएको बहिनी रबिना बहिनी, जसले सानै उमेरमा एकदमै धेरै प्रगति गरिसक्नु भएको छ। बहिनीलाई पनि धेरै धेरै धन्यवाद। पिर माने जस्तो लाग्छ, पिर मान्नु पर्दैन, कहिलेकाहीँ यस्तो समस्याहरू हुन्छ। हामी नै कहिलेकाहीँ गाउँदा गाउँदै कस्तो घाँटी दुख्छ नि त, उता झन् बच्चा हो, त्यही भएर।